शिवम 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 కాదని గెలిచావంటే ఖేల్ ఖతం ఖతం.
लाका सोटो हेर्नुभयो कि तपाईँलाई टेक्नलले ऱ्याम्बोलाई फोन गर्छ र एकछिनपछि उसले भुतिया घर जान्छ निर्णय गर्छ। त्यसपछि भुतिया घर पुगेपछि घर नम्बर 312 को बोर्ड देख्छ र उसले थाहा पायो कि अनि हुन्छ अरे। अनि रातिको बेलामा ऊ सुत्न नसकेर ऊ माथिपट्टि पानी खान जान्छ। अनि के अरे एकछिन बसेपछि उसलाई सुत्न मन लागेन अनि माथिपट्टि पानी खान जान्छ। अनि के अरे पानी भर्छ पनि एकछिन। अनि त्यसपछि धेरै बोलेन, पानी भर्छ। अनि त्यसपछि उसले एकछिनपछि सुहाउँछ र अनि सुहाउँछ। अनि उसले सुहाएर टोइलेटमा जान्छ। त्यसपछि उसले बाहिर आएर पानी खान्छ एकछिनपछि र यो के के हुन्छ र झुकाएर उसले पानी झराइन्छ भुइँमा। त्यसपछि ऊ कोठामा आउँछ र मोबाइललाई चार्ज गरिदिन्छ, आफ्नो मोबाइललाई चार्ज गरिदिन्छ। त्यसपछि ऊ उता यता के अरे कोठातिर आउने बेला उसको ढोका आफै खुल्लिन्छ। धेरै बेरसम्म यत्तिकै ढोका खुल्ली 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 बस्यो। त्यसपछि के ऊ बाहिर जान्छ। त्यसपछि रातिको बेला ठ्याक्कै 12 बजे चाहिँ, ब्याक 12 बजे चाहिँ टेक्नलको, I mean ऱ्याम्बोको मोबाइलमा एउटा मेसेज आउँछ टेक्नलको। अनि त्यसपछि त्यो के अरे राति, त्यसकै रातिको बेलामा ऱ्याम्बोले के अरे ऱ्याम्बोले एउटा आवाज सुन्छ गीतको, के अरे रेशम फिलिली फिलिली गीतको यानि। अनि त्यसपछि उसले तलबाट आवाज आए जस्तो लाग्छ र त्यसैले ऊ त्यहाँसम्म जान्छ र त्यतिमै सिद्धियो। अब अगाडिको कहानी।
এইবারে তোকে খাবো, অনেকদিন তাজা রক্ত খাইনি। এদিকে আয়, আয় মন।
तपाईँको हो? म यो घरको मालिक हो। मेरो मतलब यो हो कि म पहिला यो घरमा राज गर्थेँ, अहिले मेरो आत्माले राज गर्छ।
औ, मतलब यो कुनै बौला यहाँ आएर भन्छ कि म यो घरको आत्मा हो, मतलब यो कुनै बौला रहेछ।
ओए, त जो पनि होस् बाहिर निक्लिहाल छिटो। मतलब तँलाई विश्वास छैन कि म भूत हो भनेर, होइन? ओके, ठिकै छ, ल अब यहाँ हेर म के गर्छु भनेर। अगर त भूत हो भने म राक्षस हो, राक्षस, पत्याउँछस्? तँलाई केही गर्न दिन्न, बाहिर निक्ली। तँलाई भूत बन्ने नाटक गर्छ। ल ल ल, एक चान्स दिए, ल के गर्छस् हेरौँ। ओम बेत काटिङ्गो इलामत काती बोलाङ्गे छत्ती मन्डी कोन्नाम्बो थाचु। अरे तैँले यो पातहरू कहाँबाट झराइस् फेरि? पहिल्यै झराएको होला नि। ल अर्को गरेर देखा ल। मुला साग, यो ऱ्याम्बोलाई त अहिले पनि विश्वास भएन। ठिकै छ, ल अर्को देखाउँछु, यहाँ हेर अब। ओम भूत प्रेत नहीं आवे, हनुमान जब नाम सुनावे। ओम। हे, तैँले यो कसरी ल्याइस् यो बत्ती हो? ल मुला, फेरि यो बत्ती कहाँ गयो फेरि? म मरेँ, म मरेँ।
यो टालो? तर यो टालो त, अरे,
कालो त हिजो भूतले गरेर आएको थियो। डोरी तर यहाँ त हिजो यहाँ हिजो एउटा कप उडेको थियो। रातिले गर्दा यो डोरी देखेन क्या हो यार मलाई। त्यो पनि त्यो रियलै भूत हो, मलाई थाहा भइसक्यो। अब म त्यो भूतलाई के गर्ने हो? अरे यहाँ त क्यामेरा छ रे, क्यामेरा। तर यहाँ त मैले हिजो मतलब यो क्यामेराले नै मलाई भूत देखाएको थियो होइन त? ओके, मतलब यो भूत म यस्तो पनि ह्यान्डसम देखिरहेको। अरे मेरो मुख, मेरो मुख, मलाई मुख धुनु पर्छ, जाने हो क्या होइन यार? यो भूतले नै मेरो मुख यस्तो बनाइदियो होला क्या? एउटा जाओस् है।
अब त्यो भूतलाई कसरी भगाउनु, ल सोच्नै पर्छ। के गरौँ के गरौँ के गरौँ के गरौँ के गरौँ के गरौँ। ए हो साथी त, ए होइन त्यो पनि हुँदैन। के गरौँ के गरौँ। मेरो फोन त तलै छ साथी त, त्यही फोनबाट टेक्नोलोजीलाई फोन गर्छु।
मोबाइल भेट्यो, अन्त हराउँछ नै भन्ठाने। अरे
ए अँ, मेरिका म्यामलाई फोन गर्ने भने एकताल फोन गरिदिउ न त, म पनि अब के जान्छ।
हेलो,
मेरो कुरा ध्यान दिएर सुन्नुहोस् है। हिजो राति त निरिका म्याम यो कहानी थियो। अब भन्नु तपाईँले म के गरौँ भनेर।
हस्।
हस्, हुन्छ हुन्छ, ल म यही गर्छु ma'am. Okay bye. Okay okay ma'am, okay okay. Techno सरको त लन्डनबाट फोन आएछ, ल उठाइदिनु त, सर पनि केही याद राख्नुहुन्छ होला त। Techno sir, hello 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 hello, को छ?
के छ खबर? म छु
को म छु?
टेक्नल सर।
तपाईँको आवाज कस्तो भएको छ?
म कस्तो भएको छु?
ल ल ल, thank you sir, bye bye. र साथी हो, ल टेक्नलको फोन आइसकेको थियो लन्डनबाट र ऱ्याम्बोले फोन उठाए पनि। र अब आज अब त्यसपछिको एपिसोड 7 हेर्न पनि नभुल्नु तपाईँ है। एपिसोड 7मा अझै बबाल आउँछ, त्यसैले आजको लागि त यति मात्रै छ, तर अर्को एपिसोडमा झन् बबाल आउँछ। त्यसैले अर्को एपिसोडमा भेटौँला। जुन चाहिँ तपाईँले एपिसोड 5 थियो तपाईँले त्यो त हेर्नै भयो होला। अनि एपिसोड 5 पछि अहिले एपिसोड 6 आयो, त्यो पनि हेर्नु होला। एपिसोड 7 त्यही एपिसोड 7 आउँछ अब, त्यो पनि हेर्नु नै हेर्नु तपाईँ है। अब साथीहरू धेरै सस्पेन्स बढ्छ, आनन्द हुन्छ, तपाईँले यति मात्रै होइन गाइज, तर कहाँ मात्रै हुनु, तपाईँलाई त अझ सस्पेन्स बढाउनै छ नि होइन। तर यसैले तपाईँ हेरिरहनु मसँगै भुतिया घर। मलाई थाहा छैन भुतिया घर कतिसम्म चल्छ, तर जतिसम्म चलोस् तपाईँलाई त मजा ल्याउँछु म। यही हो खुसीको खबर। ल साथी हो, आजको लागि यति नै, अर्को भिडियोमा भेटौँला। बाई, सलाम अलैकुम।